बल्ल बादल आउँदैछ गाइजहरू, बिस्तारै बिस्तारै बादल हेर्नलाई हामी आएको छौँ। तपाईँले मन्दिरको भग्नावशेष देख्न सक्नुहुन्छ।
टुली गाइजहरू हेर्न सक्नुहुन्छ होइन, कस्तो स्वर्गका जस्तो अनुभव भइरहेछ मलाई। ओ my God, त्यो कस्तो राम्रो बादल लागेको हेर्नु गाइजहरू। अब म चाहिँ हल्का माथि चढ्छु, यसो भिडियो बनाउनु पऱ्यो अब बादलको। अनि ऊ त्यहाँ राहुल सर हुनुहुन्छ है, हेर्न सक्नुहुन्छ राहुल सर यसो भ्यू लिइरहनु भएको छ, एकदम नेचर ब्युटीको होइन। अनि यहाँ क्यामेरा भनौँ न, यो भिडियो बनाउनेको चाहिँ लर्को एकदम धेरै छ क्या यहाँनिर, हेर्न सक्नुहुन्छ। यति भिड होइन, भर्खरै बिहानै बिहानै यत्रो धेरै भिड हुनु चाहिँ यो अचम्मको कुरा के, हेर्न सक्नुहुन्छ। अनि प्रायः जसो सबैजना चाहिँ यहाँनिर हुन्छ नि क्यामेराको लागि फेमस हो होइन, टिकटक भिडियो बनाउनलाई फेमस हो। भर्खरै हेर्न सक्नुहुन्छ है, आफ्नो हुन्छ नि हिमालले चाहिँ आफ्नो अनुहार देखाउन लागिसकेको छ र बिस्तारै बिस्तारै चाहिँ एकदम घामहरू चाहिँ होइन आउँदैछ, बादल माथि उड्दै उड्दै गइरहेको छ है, हेर्न सक्नुहुन्छ है। एउटा कुनै काल्पनिक कथाभन्दा कम छैन, जस्तै हामीले किताबहरूमा पढ्थ्यौँ स्वर्ग भनेको यस्तो।
गाइज उहाँ चाहिँ हाम्रो प्रदीप सर
Having fun in Manangkot.
दाई पनि हुन्छ, हाम्रो ड्राइभर ह्यान्सी दाई होइन। अब राहुल सर चाहिँ एकदम सोझो हुन्छ होइन। ल राहुल सर ओके।
त्यो सक्षम डग पनि देखाइदिनु।
हजुर।
सक्षम डग।
यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आज ट्याक्क बस्दाखेरि चाहिँ राम्रै सिद्ध युवा क्लबले बनाएको रहेछ। यहाँ चाहिँ बस्ने यस्तो ट्याक्क बस्ने ठाउँ। यहाँ धेरै फोहोर चाहिँ रहेछ हेर्नु गाइजहरू, फोहोरको व्यवस्थापन छैन होइन। यो चाहिँ सम्बन्धित निकायलाई जाओस्। एकदम यो पर्यटक स्थलमा पनि एकदम के फोहोर के किन व्यवस्थापन छैन। यो ब्यास पाँचको होइन, गाउँपालिका अध्यक्ष नगरपालिका अध्यक्षको हुन्छ होइन। यहाँ हेर्नुले वेस्ट मेटेरियलहरू छ, यो भाइरल गरिदिनु है सबैले। यस्तो वेस्ट मेटेरियलहरू चाहिँ टन्नै छ, यहाँ व्यवस्थापन छैन। यसको इन्डिङ पोइन्ट जाउँ अब। यहाँ सर हुन्छ, हामी बिहान बिहान आएको बादल हेर्नलाई, बादल चाहिँ माथि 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 उडिसकेको छ, अब एकछिनमा आइपुग्छ। सानो नानी पनि आएको छ है, यहाँ सक्नुहुन्छ।
जाउँ।
ओके छ त, यो चाहिँ हाम्रो इन्डिङ पोइन्ट है। एकछिन इन्डिङ पोइन्ट हो यो। यहाँ चाहिँ पुरै यो पर्यटक स्थलमा यस्तो छ हेर्नु त, किन हो यस्तो, कसले यो केयर गर्ने? पर्यटकहरू आइरहेको छ तर यहाँ चाहिँ के त डिस्टर्ब भइरहेको छ है, डिस्टर्ब हुन्छ। अब जाने ठाउँ यहाँ यस्तो छ। मलाई पल्लो घर साइनी। बिस्तारै बिस्तारै चाहिँ बादल चाहिँ माथितिर आइसकेको छ। अब हामी हेर्छौँ फाइनली। हेर्न सक्नुहुन्छ मानाङकोटबाट माथिको दृश्य। अब म चाहिँ आफ्नो टोलीतिर गएँ
भनेर होइन। अनि आज यो भनौँ न यो भिडियो बनाउँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दा मैले चाहिँ एउटा हुन्छ नि क्याप्चर गरेँ स्वर्गको भन्ने लाग्छ कि। अब यहाँ धेरैजना चाहिँ प्रायः जसो क्यामेरा आफ्नो हातमा बोक्दै होइन, आफ्नो चक्षुलाई चाहिँ एकदम आनन्द दिँदै होइन भिडियो बनाइरहनु भएको थियो। इभन सानो बच्चाहरू पनि यहाँनिर हुन्छ नि टिकटक बनाउनको लागि चाहिँ एकदम रेडी पोजिसन हुन्थ्यो क्या। वाउस गाइज, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ होइन। अब हाम्रो बिहानको ब्रेकफास्ट खाने समय भइसकेको थियो, त्यही भएर चाहिँ हामी अब भनौँ न अब रेस्टुरेन्ट अम्ब्रेला रेस्टुरेन्टमा हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि सरहरू दुईजना चाहिँ पुरै अब खाली सिट चाहिँ खाली छ कि छैन भनेर यस्तो डिसिसन गर्नको लागि चाहिँ उहाँहरू चाहिँ यस्तो बुझ्न जानुभयो। हेर्न सक्नुहुन्छ है कति कति टाढा के के छ भनेर। त यहाँबाट चाहिँ नजिक भनेको पोखरा रहेछ होइन। तपाईँ यदि मानाङकोट आउन चाहनुहुन्छ भने पोखराबाट आउँदा एकदम सजिलो हुन्छ, एकदम नजिक पनि छ। यति घुइँचो हेर्नु यति धेरै छ कि होइन, पर्यटकहरूको यस्तो भ्युजहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी के।
अनि भनौँ न यहाँ आउनुभयो भने चाहिँ तपाईँले हुन्छ नि फोटो खिच्नको लागि त बेस्ट भइहाल्यो। अनि फोटोको साथसाथै तपाईँले हुन्छ नि एकदम रिफ्रेस हुन्छ कि तपाईँको माइन्ड। चिसो हावा आइरहेको थियो होइन, हामीलाई पनि एकदम चिसो भइरहेको थियो। त्यही पनि म त एकदम टोलरेट गर्न मलाई चाहिँ धेरै गाह्रोको चिसो भनेपछि त मलाई एकदम डर लाग्छ कि रुगा लागिहाल्ने। सानो चिसो भयो भने पनि मलाई धेरै गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ आफ्नो हुन्छ नि टाउको चाहिँ पुरै बचाएर होइन 4-5वटा लुगा चाहिँ होइन लगाएर मस्तसँग चाहिँ रेडी पोजिसनमा चाहिँ होइन फोटो खिच्न भनेर म यता माथि आएको थिएँ। कता जानुभयो यार, हाम्रो टोली कता जानुभयो थाहा भएन होइन। अनि त्यही पनि हेर्न सक्नुहुन्छ होइन, क्यामेरा खिच्नेको लड्कोहरू हेर्न सक्नुहुन्छ होइन। धेरै थरीका मानिसहरू चाहिँ यहाँ आउँदो रहेछन्, पर्यटकहरू प्रायः जसो फोटो खिच्न, पिक्चर बनाउन एकदम राम्रो के हो। यस्तो ठाउँमा चाहिँ आउन मजा आउँछ यार। अनि तपाईँको यो बोर्ड देख्नु भएको थियो नि, उहाँले फोटो खिच्नु भयो हो। यो बोर्डमा चाहिँ मानाङकोट भनेर लेखेको छ होइन। यहाँ चाहिँ धेरै जस्तो भिड हुन्छ कि। अनि मेरो नि मलाई नि एकदम यहाँनिर फोटो खिच्न मन थियो कि। यसपछि चाहिँ अब हेर्न सक्नुहुन्छ हामी खुड्किला खुड्किला हुँदै हुँदै होइन तलतिर जाँदै थियौँ। अनि यो खुड्किला चाहिँ एकदम हिँड्नलाई गाह्रो के, यस्तो खुड्किला टन्नै छ है। मानाङकोट आउनुभयो भने तपाईँ काउन्ट गर्न सक्नुहुन्छ, यो खुड्किला लगभग 100, 200, 300 हाराहारीमा होला होइन। तपाईँ मानाङकोट आउनुभयो भने चाहिँ यो खुड्किला गर्नु है। अनि कतिवटा छ कमेन्टमा लेख्नु होला। Let's see, हेरौँ के हुँदो रहेछ है, कमेन्टमा लेख्नु होला। अब हामी चाहिँ लगभग हुन अब रेडी भइसकेको थियौँ होइन ब्रेकफास्ट खानको लागि। मैले चाहिँ अब भिडियो बनाइदिरहेको थिएँ होइन हाम्रो टोलीहरूको, हेर्न सक्नुहुन्छ मिसहरू सरहरू सबैजनाको एकदम रमाइलो छ है। अनि खाजामा चाहिँ हामीले के खायौँ भन्दाखेरि पाउरोटी, चनाको तरकारी अनि अन्डा होइन। यो चाहिँ बिहान बिहान यस्तो मिठो हुँदो रहेछ कि, त्यही पनि माथि हाई एल्टिट्युडमा। अनि यहाँ हेर्न सक्नुहुन्छ होइन, मैले एउटा टिकटक भिडियो पनि बनाएको थियो, यदि तपाईँहरूले हेर्नु भएको छ भने हेर्नुहोला, हेर्नु भएको छ भने त ठिकै छ, हेर्नु भएको छैन भने चाहिँ यो एकदम हेर्दा राम्रो छ है। एक्सपेक्टेसन हाम्रो यस्तो थियो त्यहाँ गएर चाहिँ यस्तो राम्रो भ्युज हेर्ने भनेर, तर रियालिटीमा चाहिँ हेर्नु है के हुँदो रहेछ होइन। रियालिटीमा त यस्तो खालको बादलले देखेन, पुरै हुस्सु लागेको थियो, बादल राम्रो देख्दै देखेन। नदेखे पनि केही छैन होइन, कहिलेकाहीँ एडभेन्चरस भन्ने कुरा हुन्छ। एकदम रमाइलो भएको थियो कि। यो चाहिँ मैले टिकटक भिडियो बनाएको छु है। अनि म तपाईँहरू पनि सरप्राइज हुनुहुन्छ कि हेर्न चाहिँ के अलि राम्रो भ्युज हेर्न गएको, हुस्सो र कुहिरोले गर्दा भ्यू चाहिँ नआएर एकदम गाह्रो भयो हामीलाई। अब हेर्नु है, मैले चाहिँ सबै सकेसम्म चाहिँ सानो सानो क्लिप बनाएर होइन, अलि सबै तपाईँहरू आउनु भएको छैन मानाङकोट भने पनि यो भिडियो हेरेर चाहिँ तपाईँहरूलाई हुन्छ नि एकदम भिजुअलाइज हुनुहुन्छ क्या। सर हेर्नु सक्नुहुन्छ होइन, सर मिसहरू हुन्छ, सबैजना हुन्छ। मैले अब यस्तो आफ्नो टिकटकको लागि भनेर मैले आफ्नो पोज पनि दिएँ। मैले चाहिँ सरलाई हुन्छ नि प्रदीप सरलाई चाहिँ क्यामेरा हातमा थमाएर चाहिँ आफूले हुन्छ नि आफ्नो शाहरुख खान पोज, मलाई सबभन्दा मनपर्ने पोज है, हेर्न सक्नुहुन्छ। वा ओ my God, म त सेकेन्ड नेपालकै शाहरुख खान हो क्या हो, इन्डियाको शाहरुख खान त भइहाल्यो, नेपाल शाहरुख खान जस्तो छ। भ्युज हेर्नु यहाँ एकदम जुम गरी गरी खिचिरहेको छ है बिस्तारै बिस्तारै। अहिले चाहिँ के भन्दाखेरि भिडियोबाट चाहिँ हेर्न सक्नुहुन्छ यस्तो दामीसँग चाहिँ बादल उडिरहेको छ। क्लियर होला क्लियर होला भन्ने सोचिरहेको थियौँ हामी। अनि यो बादल चाहिँ ट्याक्क राम्रो देखोस् भनेर अनि बादल बिस्तारै बिस्तारै माथितिर उड्दै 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 आइरहेको छ। अनि अब यो उडेर आएपछि चाहिँ हामीले के लाग्छ भन्दाखेरि एकदम राम्रो भ्यू चाहिँ आउँछ भनेर आश गरिरहेको छौँ। उज्यालो भइसक्यो, अब चाहिँ लगभग 8-9 बजिसकेको थियो।
गाइजर मानाङकोटबाट बादल गायब, मान्छेहरू हामी त हुन्छौँ, हामी स्टाफहरू ट्याक्क लगाएर यहाँ हेर्न सक्नु। यहाँ फर्स्ट एबाट लास्टसम्म घुमाउ न, उता लास्टमा जाने अनि फेरि आउँ एक राउन्ड। साँच्चै भने के हामी यहाँ लास्टबाट आउने के, कस्तो भएछ लास्टको जाउँ न हेर्नु एकचोटि।
यहाँबाट यसरी जाउँ न।
उयो उ त्यहाँ कस्तो भएछ हेर्नु जानु हुन्थ्यो नि।
लौ लौ, त्यहाँबाट मेरो भिडियो ल एउटा।
गाइजहरू हामी अब लगभग हाम्रो इन्डिङ भइसकेको छ होइन, यसो हेर्न सक्नुहुन्छ तपाईँले, इन्जोयफुल मुभमेन्ट छ।
गाइजहरू तपाईँहरू भ्युज हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ टाढाबाट भ्युज बनाएँ, भ्युजको क्याप्चर गरिरहेको छु। यस्तो राम्रो छ हेर्नु न, भ्याली जस्तो यति राम्रो छ। बादल उडेर झन् यो प्राकृतिक मनोहर दृश्यलाई झन् अझै सुन्दरता थपिरहेको छ।
यहाँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ एकदम राम्रो मुमेन्टहरू क्याप्चर गरिरहेको छु, सानो सानो क्लिपहरू जोइन गरेर चाहिँ म यो भिडियो बनाउँदैछु। र तपाईँहरूले चाहिँ मलाई के आशा लागेको छ भन्दाखेरि यो भिडियो हेरेर चाहिँ राम्रो राम्रो कमेन्ट लेख्नुहुन्छ भन्ने आश गरेको छु र साथसाथै सब्सक्राइब पनि गरिदिनु हुनलाई म अनुरोध गर्न चाहन्छु। अब यो हेर्नु न, ग्रासल्यान्डको लागि नि यो फेमस छ होइन, हरियाली जताततै हरियाली छ, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ अहिले पर्यटकको रूपमा चाहिँ एकदम डेभलप छ क्या, स्पेसली टिकटकले गर्दा चाहिँ अहिले हुन्छ नि मानुङकोट एकदम फेमस छ। म अब हिँड्दै हिँड्दै जाँदैछु होइन, लास्ट एन्डिङ पोइन्टसम्म कस्तो रहेछ लास्ट एन्डिङ पोइन्ट है हेरौँ है त। कपालको नि भिडियो यहाँनिर हुन्छ नि खिचिरहनु भएको छ कपाल जोडीहरू। अनि हेर्न सक्नुहुन्छ होइन, यहाँबाट हुन्छ नि तलको दृश्य खिच्दा चाहिँ एकदम राम्रो आउने के भ्युजहरू। अनि यसको मुनिको तलको हेर्नु न, सहर बजार हो कि सहर हो हेर्न सक्नुहुन्छ, एकदम ठुलो बस्तीहरू रहेको छ यसको मुनितिर। अब हेर्नु है, म जाँदैछु है, चिप्लिला जस्तो डर लागिरहेको छ एकदम। अनि अब भनौँ न, अब हामी रिटर्न हुनुपर्छ, ढिलो पनि भइसकेको छ। अब म चाहिँ अब हाम्रो ग्रुपतिर जाँदैछु, रिटर्न हुँदैछु। हेलो गाइज, के छ? उहाँहरू चाहिँ एकदम हुन्छ नि मेरो भिडियोमा आउनु पाएर एकदम खुसी भइरहेको छन् होइन। अनि प्रायः जसो चाहिँ भनौँ न यहाँनिर आउने भनेको यस्तै भ्लगहरू बनाउन अथवा रमाइलो गर्नको लागि चाहिँ आउने हो। अनि एकदम हुन्छ नि फुलहरू पनि रोपेको रहेछ होइन, बादलहरू बिस्तारै बिस्तारै हुन्छ नि माथि माथि उठ्दैछन्। अब मलाई के बिलिभ थियो भन्दाखेरि आज चाहिँ एकदम राम्रो भ्युज देखिन्छ भनेर बिलिभ थियो होइन, तर अहिलेसम्म पनि देखाएको छैन कि। यहाँ हाम्रो मिसहरू हेर्न सक्नुहुन्छ, मिसहरू पनि अब हामी रिटर्न हुने क्रममा छौँ। अनि हामीले जे सोचेको थियो होइन त्यस्तो चाहिँ देख्न पाएनौँ। भन्नु मतलब हामीले चाहिँ हुन टिकटकमा देखेको जस्तो एकदम राम्रो भ्यू चाहिँ बादलको आउँछ भनेर सोचेको थियो होइन, तर पश्चाताप के भयो भन्दाखेरि यहाँ आएर पनि हामीले होइन बादलको भ्यू चाहिँ देख्न पाएनौँ। राहुल सर होइन एकदम यहाँ सोचमग्न हुनुहुन्छ। राहुल सर हेर्नु सक्नुहुन्छ, राहुल सर यहाँ आउनुभयो भने चाहिँ यो हेर्नु Manungkot above the cloud 1080 meter होइन, 1080 मिटर, एकदम राम्रो छ कि। यति हाइटमा चाहिँ होइन यो हुन्छ नि रेस्टुरेन्ट रहेको छ र यो ठाउँ रहेको छ। अनि त्यसले गर्दा यहाँ चाहिँ चिसो चिसो मौसम छ। अनि हेर्नु न पूर्णबहादुरको सारङ्गी जस्तै छ है भ्यालीहरू चाहिँ। अब मिसहरू।
ल मिस के अरे गाइज हाम्रो फर्स्ट मेम्बर है, हेर्नु सक्नुहुन्छ यहाँनिर पुरै रमाइलो
भुल्न।
किन लगाएको?
पुरै मेमोरी भइरहेको छ है।
I'm attractive also है।
अँ
Sweet Sanu is here. Small Sanu is here.
Seize Okay, मिसको introduction हेर्नु है गाइजहरू, यहाँ फुल टिप्ने गर्नु भयो है
Ramri Rima is there.
त्यो भन्नै बाँकी थियो, मैले के भन्छु होला?
पुरै कारण।
Any guess?
भन्नु न त फेरि। ल
Any guess?
ल मिस तपाईँ
उहाँको बोलाउँदैन, उहाँको
भन्नु, guess guess.
camera is on, camera is on, miss camera is on.
होइन के, guess guess guess. No. Oldest one but looking youngest.
वाह खतरा यार, मजा आउँछ तर यस्तो उडेर आयो भुसो यार।
जसले नि त्यही भन्छ होइन, ओल्डेस्ट बट
म चाहिँ बुढी भएँ भन्नु।
ए होइन क्या, मलाई चाहिँ सबैले त्यही भन्नुहुन्छ नि त, ओल्डेस्ट बट लुकिङ यङ्गेस्ट।
I'm proud of being.
हो यो गीतमा गर्ने हो त तपाईँ गाइजहरू होइन, तपाईँ यो मानाङकोट आउनुभयो भने चाहिँ भिजिटै गर्नुपर्ने प्लेस भनेको यो है। तपाईँ भन्ने अब यहाँबाट रेलिङ आउनुहुन्छ, रेलिङ आएर चाहिँ रेलिङ आउनुहुन्छ होइन, रेलिङ आएपछि चाहिँ तपाईँ यहाँबाट हुन्छ नि टारमा जानु पऱ्यो।
त्यहाँबाट केही त देख्दैन, के हेर्दा नि
ऊ माथि छतबाट चाहिँ फोटो खिच्नु पर्ने यार, के भिडियो बनाउनु पर्ने क्या माथिबाट। हामी पुरै जाँदैछौँ है गाइजहरू, यस्तो राम्रो ठाउँ छ। जाउँ कि मिस, तलसम्म पुग्ने हो,
केही त देख्दैन। हेर्नु न कहाँ उकालो गएर फेरि उकालो आउनु, अघिदेखि उकालो गएर सातचोटि चढ्यो होला त्यो बाटो त हामी
माथिबाट तलसम्म पुगेर जाने हो छोडेर। यहाँ जानुभएको थियो उतासम्म?
उताको त हेर्नु त केही देखेको छैन।
फोटो आउँदैन।
हेर्नु न, जान्न हौ म त।
माया बार्तलीमा माया।
गाइजहरू होइन, कुमार सर चाहिँ एकदम भिडियो बनाउनको लागि भनेर तलतिर गइसक्नु भएको थियो। अनि मिसहरू पनि ट्याक्क भिडियो खिच्न भनेर होइन तलतिर गएर जानुभएको थियो। अनि अहिले बिस्तारै बिस्तारै माथि उकालो लाग्दै हुनुहुन्छ। म चाहिँ अब भनौँ न यो भिडियो बनाउँदैछु होइन, चारैतिरको हुन्छ नि इन्भाइरोमेन्टको लागि चाहिँ त्यो भिडियोमा क्याप्चर गर्दै एकदम राम्रो खालको दृश्य चाहिँ क्याप्चर गरिरहेको छु। हेर्न सक्नुहुन्छ बादल होइन, एकदम डरलाग्दो ठाउँ रहेको छ। तल हेऱ्यो भने चाहिँ यस्तो डर लाग्छ क्या, हाई के छ गाइजहरू। अनि हेर्न सक्नुहुन्छ होइन, हेर्नु आफ्नो पोजमा छ कि आफ्नो धुनमा छ सबैजना। अब यो भन्दाखेरि चाहिँ मलाई हाँस उठ्छ कि भन्नु, कोही चाहिँ अब भनौँ न ढुङ्गाको माथि हुनुहुन्छ, कोही चाहिँ भनौँ न रेलिङमा हुनुहुन्छ होइन, कोही चाहिँ भनौँ न अब आफ्नो साथीसँग चाहिँ यसो टिकटक बनाइरहनु भएको छ।
आउँछ दौडिरहेको छ है।
यहाँ हेर्न सक्नुहुन्छ है।
लास्टमा
म प्रायः जसो सबको क्याप्चर गर्ने कोसिस गर्छु,
हिजोको दिदी पो
साथ दिनु होला अनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला होइन। मिसहरू आफ्नै धुनमा हुनुहुन्छ।
दौडिरहेको गाइस, म लास्टसम्म पुग्छु।
अब म चाहिँ अब तलतिर जान्छु क्या, यसको इन्डिङ पोइन्टसम्म कति टाढासम्म रहेछ होइन, इन्डिङ पोइन्टसम्म जान्छु, हेरौँ के हुन्छ, कस्तो कस्तो दृश्य आउँछ। यहाँ हेर्नुहोस् सानो नानी यस्तो राम्रो फोटो रहेछ क्या। उहाँको नि अब भनौँ न उहाँ पनि फोटो खिच्न आउनुभएको रहेछ होइन। उहाँ सरहरू दुईजना उता हुनुहुन्छ, म चाहिँ उहाँलाई यसो फलो गर्दै उहाँले के गर्नुहुन्छ है हेरौँ है त, यसो फलो गर्दैछु है त। ल गाइजहरू अब हेर्न सक्नुहुन्छ उहाँ पनि यसो अब भिडियो बनाउनलाई बस्नु रोक्नु भयो होइन, केही छैन। अब म चाहिँ तलतिर लाग्छु है। ल राहुल सरहरूसँगै अब म चाहिँ लाग्छु होला। यहाँबाट यस्तो धेरै छ क्या डिस्टेन्स, त्यही भएर हस्याङ फस्याङ गर्दै गर्दै म गएँ। ल गाइजहरू ल हेर्न सक्नुहुन्छ म गएँ, अब दौडिँदैछु है बिस्तारै बिस्तारै। सरहरूलाई भेट्नु पऱ्यो, अब दौडिनु पऱ्यो, बिस्तारै बिस्तारै दौडिनु पऱ्यो, खतरा दौड्नु पऱ्यो है। एकदम कहाँ टाढा पुग्नु भयो सरहरू यार। ओ सर रोक्नु हो रोक्नु, म आउँदैछु, रोक्नु न यार। तर कति टाढा जानुभयो हो, एकछिन रोक्न सकिँदैन। ल गाइजहरू म चाहिँ क्यामेरा बोक्दै अब दौडिँदैछु है, चार्ज पनि सकिन लाग्यो। हेर्नु यहाँनिर पुरै यो काँस हो कि के हो होइन, यसले चाहिँ एकदम भनौँ न होल्ड गर्दो रहेछ कि ल्यान्डस्लाइडहरूबाट एकदम बचाउँदो रहेछ।
फोटो तान्ने हो हजुर हस्। गाइजहरू हामी अब लास्ट लागिसक्यो, टाढा हो
सर चाहिँ आफ्नै धुनमा कहाँ जानुभयो, तलतिर जानुभयो, खोइ के गर्नु।
लास्ट सर पुगेर देखाउने हो तपाईँहरूलाई चप्पलहरू
सर चाहिँ अब यसो होइन फोटो खिच्न अब भिडियो बनाउन लागि एक्साइटेड हुन्छ राहुल सर होइन। उहाँ चाहिँ म्याथ टिचर है, मैले भनिसकेँ मेरो फर्स्ट भिडियोमा नि त हजुरलाई इन्ट्रोडक्सन दिइसकेको छु। सर चाहिँ म्याथ टिचर हुन्छ, उहाँ चाहिँ हिसाब गर्नुहुन्छ है खत्रैसँग। हेर्न सक्नुहुन्छ यो चाहिँ खाली छ त्यहाँ, कोही पनि आएकै छैन। तलतिर चाहिँ अब भनौँ न अब त्यहाँ चाहिँ टन्नै भिड छ है, त्यो ढुङ्गामाथि बसेर होइन एकदम भिड बनाएको छ कि ढुङ्गामा बसेर फोटो खिचिरहनु भएको छ है धेरैजना है।
गाइजहरू होइन आउनु मन छ भने पुरै आउनु होला होइन, एकदम घुम्ने ठाउँ चाहिँ एकदम राम्रो हो होइन, सुपर एक्साइटेड ठाउँ हो, एकदम बिन्दासको ठाउँ हो यार।
अब हेरौँ के हुन्छ।
त्यहाँनिर जाउँ,
हाउकुर नबोली हिँड्नु चुप्लाएर।
म चाहिँ आउनु।
यो देखाइदिनु, यो रेलिङ देखाइदिनु, इन्डिङ भयो भनेर भन्नु।
गाइजहरू अब रेलिङ चाहिँ यो सक्यो होइन। अब यहाँ भनेको हामी होइन अलिक सेफ्टी छैन, लगभग ऊ त्यो इन्डिङ पोइन्ट हो यहाँ, ऊ त्यो हेर्न सक्नुहुन्छ बसिरहनु भएको छैन इन्डिङ पोइन्ट। अहिले आउनुहुन्छ कि सरहरू आउनुहुन्छ, म जान्छु।
त्यहाँ आउनु
सदिना झरोस्। ल ल ल म यहीँ मात्र आउनु न, यहाँ फोटो खिच्ने अनि जाने आउनु। यहाँ ढुङ्गा यस्तो दामी ढुङ्गा छ यार, ढुङ्गा बसेपछि चाहिँ कम त मजा आउँछ। यस्तोमा आयो, यस्तोमा के सर ल यस्तो मजा आउँछ यार। प्रदीप सर ला तपाईँको हाम्रो भिडियोग्राफी गर्नु मलाई देखाउन नि, त्यहाँको ममलाई देखाउँछु, उता जानु भने त्यसरी। हजुर भिडियो अन गर्नुभयो? चालिस सक्यो।
सानो यता हेर न, मम्मुलाई हेर, हाँस न यता मम्मुलाई हेर, हाँस।
हेलो।
के रे?
एक मिनट है।
हामी चाहिँ होइन घुमेर आइसकेको छौँ।
हजुर,
अब भनौँ न पर्यटकहरू चाहिँ तलतिर जाँदैछौँ। अनि हामी चाहिँ अब लगभग भ्याएर चाहिँ के गर्दैछौँ भन्दाखेरि अब घरतिर रिटर्न हुनु पऱ्यो, यहाँ बसेर मात्रै त भएन नि त। त्यही भएर चाहिँ गाइजहरू अब तपाईँले घुम्ने ठाउँ मानाङकोट आएर घुम्ने ठाउँ भनेको यति मात्रै हो। तपाईँ यो रेलिङ हुँदै हुँदै घुम्नुहुन्छ र रेलिङ सकेपछि इन्डिङ पोइन्ट हुन्छ। अनि त्योभन्दा तलतिर चाहिँ अलिक सेफ्टी छैन है, ढुङ्गाहरू ठुल्ठुलो छ, त्यहाँबाट अलिकति खुट्टाहरू स्लिप भयो भने चाहिँ तपाईँहरू चिप्लेर लड्न सक्नुहुन्छ। त्यही भएर म I want to request everyone के कि सेफ्टी रुल्सहरू चाहिँ फलो गर्नु होला। ढुङ्गाहरू छ होइन, त्यहाँनिर चाहिँ अब होल्ड गर्ने केही छैन भने त्यता नजानु होला है।
सबैजना जानु भइसक्यो, जाउँ हामी चाहिँ। पल्लो बादल देख्यो भने बादल हामी पनि बेकार भयो यार, बादल देख्नु
अलिअलि
बादल चाहिँ देखायो अलि।
त्यो भिडियोमा जस्तो देखाएको थियो नि त, त्यस्तो छैन।
भोलिभन्दा बादल जाँदा गयो भने दामी थियो।
गर्मीको सिजन आउनु पऱ्यो क्या, अनि रेनीको सिजन आउनु पऱ्यो। बर्खाको
धेरै भिडियो बनाएको छ यार, एडिट गर्न झ्याउ हुन्छ फेरि।
बिस्तारै गर्नु न।
2-3 दिन लाएर ट्याक्क हाल्ने कि एउटा ग्रुपको फोटो हालेर Manangkot vlog viral, Manangkot vlog thumbnail हाल्यो नि त।
सबै ठाउँ घुमेर चाहिँ अब म होइन आफ्नो कोठातिर जाँदैछु र हेर्न सक्नुहुन्छ सबै ठाउँ चाहिँ घुमिसकेको छ। मानाङकोटको डाँडामा भएको जति अम्ब्रेला रेस्टुरेन्ट, अनि त्यसपछि आएर बादलहरू यताउता हेर्ने होइन। तर हामीले चाहिँ बादल चाहिँ राम्ररी हेर्न पाएन, किन भन्दाखेरि आज चाहिँ उसो लागेको थियो, त्यही भएर हामीले त्यस्तो राम्रो हेर्न पाएन। अनि हेर्न सक्नुहुन्छ हामी अब टाटा बाई भन्नुपर्छ, हिजो हामी बसेको ठाउँ हो यो। अनि हेर्न सक्नुहुन्छ टाढा पाखा सबैजना एकदम हरियाली देखाइरहेको छ, एकदम कालो बादल लागिरहेको छ होइन। आज पानी पर्ला भन्ने धेरै सम्भावना छ कि। अनि त्यही भएर चाहिँ के छ भन्दा पानी चाहिँ नपरोस्, अहिले जाडो पनि यति जाडो छ कि होइन, अनि पानी पर्दैन भने त्यही माथि धेरै जाडो हुन्छ, त्यही भएर चाहिँ पानी चाहिँ नपरोस् भन्ने मेरो चाहना छ। हेरौँ अब के हुन्छ। हेर्नु न बादल कस्तो कालो के, हेर्नु न चारैतिर चाहिँ होइन पहाडहरू रहेको छ, डाँडा काँडा एकदम छ के। यहाँ बस चाहिँ आइसकेको छ होइन, सायद भ्रमणको लागि यहाँ बस आउन सक्छ, इभन बस पनि जान्छ है, छिर्छ है। तपाईँले तर सजिलोको लागि तपाईँ ट्याक्सीमा आउनुभयो अथवा सानो गाडीमा आउनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यही भएर सकेसम्म चाहिँ ट्याक्सीहरू बुक गरेर होइन, काठमाडौँको हुनुहुन्छ अथवा पोखराको हुनुहुन्छ भने चाहिँ एकदम सस्तो भाडामा 500 रुपियाँ जतिमा चाहिँ तपाईँ यहाँ आइसक्नुहुन्छ। त्यही भएर यस्तो ठाउँलाई चाहिँ नछुटाउनुहोस्, तपाईँको धेरै खर्च पनि त्यस्तो हुँदैन। तपाईँहरू चाहिँ के इच्छा छ भन्दाखेरि थोरै पैसामा अलि हुन्छ नि राम्रो ठाउँ घुम्नु छ भने चाहिँ यहाँ मानाङकोट आउन सक्नुहुन्छ। अब म चाहिँ अब भनौँ न हाम्रो रुमतिर जाँदैछु। हाम्रो रुम चाहिँ अब यहाँबाट हुन्छ नि यसरी हुन्छ नि अब फलो गर्दैछु हेर्नु है त। यो चाहिँ हाम्रो गाडी। अब हामी यहाँबाट तलतिर जाँदैछौँ, अब हुन्छ नि रुममा जाँदैछौँ। रुममा गएपछि चाहिँ अब सामान यताउता होइन, अब घर जानुपर्ने अब टाइम भइसकेको छ र सामानहरू प्याक गरेर हिँड्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब हामी सबैजना चाहिँ अब भनौँ न रुमतिर रिटर्न गर्दैछौँ है। फाइनलमा के भन्न चाहन्छु भन्दा I really enjoyed this journey and we are nearly 8 people, but I believe that होइन हामीलाई हामी यस्तो बेस्ट बेस्ट मोमेन्ट क्याप्चर गऱ्यौँ कि अनि यहाँ जो जो आउनुहुन्छ नि घुम्न आउनेहरू चाहिँ एक्साइटेड हुन्छ एकदम। रियलमा भन्नुपर्दाखेरि एकदम रमाइलो पनि हुन्छ है।
राम्रो आयो अहिले फोटो यार।
मैले चाहिँ अब यहाँबाट भनौँ न अब छतबाट यस्तो भिडियो बनाउँदैछु होइन, हेर्न सक्नुहुन्छ पछाडिपट्टिको दृश्य होइन, सेम हुन्छ नि अब त्यो फिल्ममा देखा जस्तो यस्तो दामी छ कि।
गाइजहरू अब यो चाहिँ हाम्रो
अनि यो पल्लो कोठाको हेर्नु है त, अब यतापट्टि कोही साइलेन्ट छ, कोही पनि आउनु भएको छैन है। यो चाहिँ दुइटै रुम खाली एकदम होइन, कोही पनि आउनु भएको छैन।
Hello guys, how are you?
त्यही भएर के भन्न चाहन्छु भने हेर्न सक्नुहुन्छ यहाँ म भिडियो बनाउँदैछु, मेरो अनुहार देख्न सक्नुहुन्छ। अब म त यस्तै हो, अब रमाइलो गर्छु होइन, बेला बेलामा घुम्न पनि जान्छु। घुम्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि म घुमिरहेको होइन कि म आफ्नो जिन्दगी चाहिँ जिरहेको छु भन्ने मलाई फिल हुन्छ। हामी सुतेको रुम चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ होइन।
अब रुम मैले भनेको चार्ज अनुसार चाहिँ रुम चाहिँ अलिकति नराम्रै हो होइन, बेस्ट फेसिलिटी चाहिँ छैन है गाइज, एकदम फोहोर छ, एकदम डर्टी छ। अब मैले ढोका बन्द गरेँ, अब हामी जाँदैछौँ टाटा बाई बाई रुम। एक दिन बस्न पायो तब तिमी भट्टामा, त्यही भएर मलाई चाहिँ एकदम खुसी लागेको छ होइन। ल रुम टाटा बाई बाई। अब सिँढी चढेर चाहिँ अब म माथि जाँदैछु। माथि गएर चाहिँ यसो होइन अब सरहरू कहाँ हुनुहुन्छ यसो बोल्न पर्ने हुन्छ होइन। यहाँ अब फाइनली जानु पर्दाखेरि चाहिँ एकदम दुःख लागिरहेको छ। मलाई चाहेको चाहिँ के भन्दाखेरि होइन, नछुटौँ नछुटौँ जस्तो भइरहेको छ होइन। तैपनि अब भनौँ न आउने जाने यो नियतिको खेल नै हो कि। अब तपाईँहरू यदि आउनु चाहनुहुन्छ मानाङकोट भनेपछि तपाईँले चाहिँ यहाँ हुन्छ सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ बोर्ड होइन। मिसहरू चाहिँ हेर्न सक्नुहुन्छ, सबैजना चाहिँ रेडी भएर आइसक्नु भएको रहेछ है।
ल हामी जाँदैछौँ यार, अब के गर्ने हो यार, रुँदै रुँदै जानुपर्छ अब। बाई बाई यार, बाई बाई यार, अम्ब्रेला रेस्टुरेन्ट यार, bye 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 bye. अब हामी जाँदैछौँ।
सरले रिटर्न हुने टाइममा चाहिँ हामीलाई होइन यो उसमा रेस्टुरेन्टमा ल्याउनु भयो होइन। एकदम सरप्राइज भएको यहाँ सिस्टम देखेर होइन, वेटरदेखिबाट सबैको आफ्नो आफ्नो ड्रेस होइन, त्यही माथि अब सबैतिर चाहिँ प्रायः जस्तो हुन्छ नि खाना सेटहरू मिठो मिठो। तपाईँहरू पनि आउन सक्नुहुन्छ होइन। खाना पनि सस्तै छ है, चिकन मटन, अब तपाईँ भेज हुनुहुन्छ भने भेज खाना पाउनुहुन्छ। एकदम राम्रो सर्भिसिङ होइन, सर्भिसिङमा चाहिँ म 10 आउट अफ 10 नै दिन चाहन्छु कि एकदम राम्रो सर्भिसिङ के। नेपालमा होइन यतिको राम्रो रेस्टुरेन्ट अनि सर्भिसिङ, त्यही माथि खानाहरू यस्तो मिठो चाहिँ अहिलेसम्म मैले खाएकै थिइनँ क्या। यहाँ अटोमेटिक सिस्टम हेर्नु है त, तपाईँ देख्न सक्नुहुन्छ होइन, एकदम रमाइलो लागिरहेको छ यार। अटोमेटिक सिस्टम चाहिँ जति युज गरे नि हुने सबै अटोमेटिक सिस्टमको सेन्सर राखेर तपाईँले हात राख्नु भने यस्तो हुन्छ, हात राख्नु पानी आउँछ आफै। यो सबै सेन्सर सिस्टम के, सेन्सर सिस्टम भएपछि यति आनन्द आउँछ कि एकदम सोफिस्टिकेटेड लाग्छ कि एकदम फेसिलिटीहरूको अनुसार चाहिँ एकदम राम्रो छ है। पैसा तिरे अनुसार चाहिँ यो हो ल, मैले चाहिँ माने मैले चाहिँ होइन नेपालमा यतिको फेसिलिटी पनि धेरै राम्रो हो। यदि तपाईँ चाहिँ होइन यो रेस्टुरेन्टमा आउनु चाहनुहुन्छ भने तपाईँ मुग्लिनमा झर्न सक्नुहुन्छ। मुग्लिनमा झरेपछि चाहिँ होइन तपाईँले लोकेसन फलो गर्नुपर्ने हुन्छ है, टाइप गर्नु होला होइन लोकेसन चाहिँ कहाँ रहेको छ भन्दाखेरि। तर म बोर्डै देखाउँछु है त, कहाँनिर के छ सबै थाहा हुन्छ तपाईँलाई होइन। यो चाहिँ उसमा हो, यो मुग्लिनमा हो कि, मुग्लिनमा रहेको होटल हो, एकदम बेस्ट छ होइन। अब यो चाहिँ यो पनि ब्रान्डिङ बनाएर बेड छैन होटलमा होइन, सर्भिसिङले गर्दा। यहाँ हेर्न सक्नुहुन्छ बजार एकदम सुनसान छ, कोही छैन है। हेर्न सक्नुहुन्छ दाल भात पावर भन्ने रेस्टुरेन्ट बाहिर रहेको छ होइन, यहाँ चाहिँ आउनु सक्नुहुन्छ। एकदम दामी छ कि यो रेस्टुरेन्ट। यहाँ आएर तपाईँले यदि खाना खानुभयो भने चाहिँ अर्को देखिबाट तपाईँलाई खाना खाने 100% मन लाग्छ, म होइन त्यति ग्यारेन्टी गर्छु। अनि बजार चाहिँ एकदम सुनसान छ, कोही पनि हुनुहुन्न यार। त्यो जस्तो भनौँ न अब जनसङ्ख्याको चाप चाहिँ रहेको छैन होइन। यहाँनिर फर्किने क्रममा चाहिँ मैले होइन ट्याक्क भिडियो बनाएँ होइन गाडीबाट, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छ कि। यो भिडियो चाहिँ मेरो बेस्ट पार्ट भन्छु, यो भिडियोहरूमा मध्येमा चाहिँ यो बेस्ट भिडियो लाग्छ मलाई, किनकि यस्तरी बनाउँदाखेरि चाहिँ के हुन्छ भन्दा सबै क्याप्चर हुन्छ कि, जङ्गल हरियाली जङ्गलहरू अनि अरू नदी नालाहरू सबै एकदम क्याप्चर हुन्छ। त्यही भएर मलाई चाहिँ एकदम मनपर्ने भनेको भिडियो नै यही हो कि। यो भिडियो बनाउँदा धेरै रमाइलो हुन्छ है गाइज। टुनु टुनु होइन हामी चाहिँ गीत गाउँदै गीत सुन्दै अनि भनौँ न एकदम दृश्यहरूको अवलोकन गर्दै हामी घरतिर फर्किँदैछौँ। हेर्न सक्नुहुन्छ स्पिडमा छ है गाडी चाहिँ, एकदम स्पिडमा 4 घन्टा पुग्छ भन्नुभएको छ होइन। त्यही भएर तपाईँहरू पनि यदि जानु चाहनुहुन्छ भने चाहिँ जस 3-4 घन्टा चाहिँ लाग्छ नै अवश्य हो। तर सबभन्दा समस्या चाहिँ तपाईँहरूले पहिले अगाडि नै बुकिङ गर्नु भएन भने चाहिँ त्यहाँनिर चाहिँ उभिएर बस्दा हुन्छ, बाहिरतिर बस्दा पनि हुन्छ। त्यही भएर अगाडि नै प्री बुकिङहरू चाहिँ गर्नुपर्छ है। अब म सबको इन्ट्रोडक्सन, उहाँ चाहिँ कुमार सर है, उहाँ चाहिँ सानो मिस नेपाली पढाउने मिस, उहाँ चाहिँ रिमा मिस इङ्ग्लिस पढाउने मिस हुन्छ, उहाँ चाहिँ एलिसा मिस कम्प्युटर मिस। मेरो अब हेर्नु है, मेरो एक्टिङ हेर्नु है त। चन्ना मेरे मेरे आ चन्ना मेरे मेरे आ चन्ना मेरे आ मेरे आ पे पिया ओ पिया चन्ना मेरे आ मेरे आ चन्ना मेरे आ मेरे चन्ना मेरे आ मेरे आ के पिया ओ पिया। मिसको हेर्नु है त एक्सप्रेसन, खतरा एक्सप्रेसन छ है। मिसहरूको आफ्नो स्टाइल छ कि, टिकटक बनाउनु कि भिडियो बनाउनु हो कि होइन, आफ्नो स्टाइल हुन्छ सबैको। सरको नि हेर्न सक्नुहुन्छ। हाम्रो फर्किने बाटो चाहिँ देख्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ मुग्लिनबाट हिँडिसकेको छौँ। अब चाहिँ अब डाइरेक्ट घरमा गएर रोक्ने हो। त्यही भएर मैले चाहिँ हल्का भिडियो होइन के मेमोरीको लागि अब कस्तो कस्तो ठाउँ घुम्यो भन्दाखेरि भन्नु पऱ्यो नि त, देखाउनु पऱ्यो। त्यही भएर चाहिँ मैले होइन अनि यो क्यामेरा चाहिँ मतिर फर्काएर भनिरहेको छु। यदि तपाईँहरूलाई केही प्रब्लम छ भने चाहिँ भन्न सक्नुहुन्छ होइन। यदि पढ्न चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। म एउटा टिचर पनि होस्, धेरै होइन, 8 क्लाससम्म पढाउँछु। यदि तपाईँ ट्युसन क्लास चाहनुहुन्छ भने चाहिँ आउनु है। गाडी आफ्नै रफ्तारमा छ होइन, एकदम फास्ट कुदाइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँले, क्यामेरामा पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ यो भिडियो बनाइरहेको छु ताकि तपाईँहरूलाई चाहिँ एकदम इन्टरटेनिङ होस् भनेर है। त्यही भएर ढुक्क हुनुहोस्। के ढुक्क भन्दाखेरि यहाँ घुम्न आउँदाखेरि चाहिँ अब भनौँ न रिटर्न गर्दाखेरि चाहिँ एकदम समस्या भनेको गाडीको हुन्छ। त्यही भएर अगाडि नै प्री बुकिङ गर्नु। अब हेर्न सक्नुहुन्छ इन्भाइरोमेन्टहरू, हामी कति धनी छ, जङ्गल जङ्गलै जङ्गल छ जताततै। नेपाल चाहिँ धनी चाहिँ जङ्गलले बनाउन सक्छ है। अरू मैले त अरू त अप्सन देख्दिनँ, तर जङ्गलको चाहिँ देखिरहेको छु। एकदम राम्रो फराकिलो रोड रहेछ है, एकदम फास्ट कुदिरहेको छ। त्यही भएर चाहिँ एकदम रमाइलो लागिरहेको छ मलाई होइन। गाडी पनि त्यस्तो आवाज नहुने कि, गाडी पनि आएकै छैन। अनि स्कर्पियोमा गएको, अनि त्यही भएर आनन्द आइरहेछ। चिलमा गएको चिलमा आयो होइन, एकदम रमाइलो भएको छ। सबै आफ्नो सुरमा, कोही भिडियो बनाउन, कोही गीत गाउन, कोही सुन्न। हुन त ड्राइभर दाइ पनि अहिले भनौँ न यो चलाउन छोडेर चाहिँ एकदम भनौँ न अब इन्जोय गर्न मन लाग्यो, मानमकोट जान मन लाग्यो भन्नुभएको थियो। हामीले मानमकोट त लग्यौँ, उहाँको खासा सबै हामीले व्यवस्था गरेको थियो। तर पनि मलाई चाहिँ के इच्छा थियो भन्दाखेरि एकदम के दाजुलाई पनि, दाजुसँग चाहिँ अब अर्कोचोटि पनि चाँडै ट्रिप हानेर होइन, धेरै नभए 10-12 जनालाई चाहिँ एकदम हुन्छ नि घुमाउनु चाहिँ लानै पर्छ क्या यो ठाउँमा मनाङकोटमा। ठुल्ठुलोजनालाई लानु ल, सानोलाई चाहिँ नलानु, किनभने ट्रेकिङ गर्न गाह्रो हुन्छ।
ल गाइजहरू, फाइनली हामी मानमकोट घुमिसकेको छौँ अनि हामी रिटर्न ब्याक पनि भइसकेका छौँ। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो ब्लग? यदि राम्रो लाग्छ भने सब्सक्राइब गर्नुहोस्, च्यानलकोमा बेल आइकन छ, बेल आइकनलाई थिच्नुहोस् र तपाईँकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आउने साथै नोटिफिकेसन आउने बित्तिकै मेरो भिडियो चाहिँ हेरेर लाइक गरेर मन पराइदिनु होला है।